Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै आराम हुन्छ होला, म पनि फिट एन्ड फाइन छु। बिहानै चाहिँ सबै काम चाहिँ गरिसकेँ मैले, नगरिकन नहुने। हिजो पानी परेर परेर अहिले पनि पानी रहन सकेको छैन क्या साथीहरू। हिजो 6 बजीदेखि पानी परेको, 6 बजीदेखि लगातार पानी परेको, 6 बजीसम्म 12 घन्टाभन्दा पनि बेसी भइसक्यो, तर पनि पानी परेको परेको छ। अहिले त 7 बजिसक्यो, 7 साढे भइसक्यो, तर पनि पानी परे परे पानी नि चिक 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 परिरहेको छ कि साथीहरू। अनि आज किन भन्दाखेरि चाहिँ भाइको चाहिँ फेरि बिहान बिराम भएको छ र पल्लो गाउँबाट चाहिँ उहाँ सिस्टर लिएर आउनुपर्ने साथीहरू। के भयो कुनि? अहिले भाइरल ज्वरो छ, भाइरल ज्वरोको कारणले गर्दा मलाई पनि पुरै भाइरलै ज्वरै लागिसकेको छ। ज्वरो चाहिँ खासै आएको छैन, तर पनि मार्की चाहिँ पुरा लागिरहेको छ। अहिले चाहिँ हामीसँग के छ भनेर भन्दाखेरि खतरा खालको बाइक छ कि आज साथीहरू। मैले नयाँ बाइक चाहिँ एक्सपिरियन्स गर्नेवाला छु क्या। मैले त्यो वान के कुदाउँदैछु भनेर अहिले सिनमा देख्नुहुन्छ, अहिले नबनाऊ होला। पुरै आजको सिन दामी खालको भइरहेको छ, किन भन्दाखेरि एकदम कोल्ड, एकदम जाडो खालको छ। अरू बेला चाहिँ गर्मी हुँदैन, जाडो भएर चाहिँ। यहाँ चाहिँ मकै यहाँ सुकेको छैन, यता चाहिँ मकै भर्खर लगाएको सुकेको छैन, तर ऊ पर न यहाँ अगाडि चाहिँ सबै मकै सुकेको छ। अब मकै चाहिँ निकाल्ने बेला भइसक्यो, ऊ पर चाहिँ मकै पनि निकालिसक्यो साथीहरू। अनि अब यता पछाडि चाहिँ अब तिहारमा चाहिँ हाम्रो पिङ हुन्छ भनेर तपाईँलाई थाहा नै भइहाल्छ पछाडि। आज चाहिँ मसँग के छ भन्ने कुरा अब देखाउँ है तपाईँहरूलाई। आज चाहिँ मसँग छ, साँच्ची हेर्ने हो, हेर्ने हो, नदेखाउँ होला भाइ, देखाउनु, नदेखाउँ होला हो। हेर्नुहोस् ल, अब भाइले देखाउँछ, भाइले देखाउँछ ल। ल, अहिले चाहिँ हाम्रो कम्तीमा नि 26 मोडलको, 25 मोडलको, 26 मोडलको, 25 मोडलको, 22 मोडलको कतिपय मान्छेले कति सोचिरहेको, तर हाम्रो चाहिँ एफजेड भर्जन 2 हाम्रोमा आइसक्यो साथीहरू। अहिले चाहिँ यसको प्राइसको कुरा गर्नुपर्दा कम्तीमा पनि 7 लाख होइन, 7 लाख होइन, यसको चाहिँ 7 लाखको आधा, 3,50,000 चाहिँ यसको प्राइस छ अहिले साथीहरू। यो चाहिँ अहिले खतरै चलिरहेको 25 मोडलको, 2025 मोडलको साथीहरू। यो चाहिँ नयाँ बाइक अहिले भर्खरै निक्लेको हाम्रो बुढोको साथीको भनौँ न, अनि भनेर अनि मैले चाहिँ 150 कुदाउँदा नि हुन्थ्यो, तर आज चाहिँ मैले फर्स्ट राइड यसमा जाँदैछु। यो भनेको चाहिँ हाम्रो एफजेडमा जाँदैछु। यो चाहिँ कस्तो हुन्छ त राइड, ऊ परबाट भिडियो गर्छ भाइले बवाल तरिकाको। पहिला चाहिँ हामीले यहाँ चाहिँ अब ट्याक्कै अन गर्नु पर्यो, यहाँको पुरा लाइटहरू सबै अन हुन्छ ट्याक्कैसँग। पछाडि हामीले क्लचलाई सर ट्याक्क तान्ने, ब्रेकलाई ठ्याक्क तान्नु पर्यो, त्यस पछाडि यो अफलाई अन गर्नु पर्यो, त्यस पछाडि ठ्याक्क स्टार्ट गर्नु पर्यो। यो चाहिँ अब 2मा छ, त्यसलाई चाहिँ 1मा लगाउनु पर्यो साथीहरू। अब यसलाई यसरी अगाडि बढाउनु पर्छ साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी पल्लो गाउँ जाँदैछौँ। यसपछि चाहिँ मेरो फर्स्ट राइड भनौँ न, यतिको नयाँ बाइक कुदाउनु चाहिँ 25 मोडलको भर्खर निक्लेको बाइक कुदाउनु चाहिँ फर्स्ट टाइमै मेरो चाहिँ। यो अफ रोडको लागि चाहिँ अलिकति इजिली नराम्रो चाहिँ हुन्छ, तर उता हाम्रो पिचको लागि चाहिँ धेरै राम्रो हुन्छ, एक्सपेन्सिभ अलिक बवालै खालको हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ पछाडिको चक्का अलिकति चिप्लिने हुन्छ कि, यसको चाहिँ मेन कारण भनेको पछाडिको चक्का चिप्लिने हुन्छ क्या। हिलोतिर चाहिँ ओभर धेरै अप्ठ्यारो हुन्छ, किन भन्दाखेरि पछाडि चक्का चिप्लेपछि गाह्रो त भइ नै हाल्छ साथीहरू। किन भन्दाखेरि अरूको चाहिँ अलिकति त्यस्तो साह्रो चिप्लिँदैन, 150 पनि चिप्लिँदैन, तर यसको चाहिँ ओभर धेरै चिप्लिने रहेछ क्या साथीहरू। अब यहाँ हिलो छ, हिलोतिर नि अब यहाँ चाहिँ बबाल खालको हिलो छ साथीहरू। यहाँ यी हेर्नु, पानी यत्रो जमेछ नि, यहाँ छ हिलो यी। यस्तोतिर चाहिँ लोड्ने सम्भावना धेरै हुन्छ क्या। ओहो, बाइक त लोडिहाल्यो नि एकचोटि त यार, तर बुढोलाई थाहा भयो भने त क्या मस्त हुन्छ मेरो फेरि। एकचोटि लोडाइहाल्यो यहाँ। बिहान बिहानै दशा लाग्यो साथीहरू, त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ भएन। अरू त्यो पिच भए चाहिँ लोडेर बिजोक हुन्छ, यसमा चाहिँ यहाँ चिप्ले क्या यतातिर, त्यो चिप्ले ओभर चिप्ल्यो नि, त्यही भएर त्यस्तो भयो क्या। गाह्रो छ यसमा चाहिँ कुदाउनु अलिकति, नजानेको फर्स्टमा त सुरुवात हेर्दा चाहिँ गाह्रो छ, किनभने त्यसको टायर मोटो छ क्या, त्यही भएर चिप्लेर बिहान बिहानै समस्या त आयो साथीहरू। अब फेरि जाउँ न, सिस्टरलाई ल्याउँदा त्यस्तो साह्रो त हुँदैन जस्तो लागिरहेको छ। पर्तिर त हो, पल्लो गाउँ गएको क्या पनि। डराए जस्तो अहिले लोडाएर डराए जस्तो छ बुढो मान्छे चाहिँ। अब म एक्लै जानुपर्ने बेला हो क्या। ल, हाम्रो काक्सिरे चाहिँ, हाम्रो काक्सिरे नजाने रे, एक एक्लै हिँड्नु रे, किन भन्दाखेरि मैले अहिले भर्खर लोडाएँ नि त, लोडाएपछि नजाने भने अब 4 वर्ष 5 वर्ष भएपछि एक्सपिरियन्समा, तर पनि लोडे क्या, लोडेर हेर्नु न के भएको छैन, अर्को चाहिँ समस्या थोरै भएको छैन नि, यहाँ यतिको चाहिँ भएछ क्या थोरै, त्यस्तो साह्रो चाहिँ लोडेन साथीहरू, यहाँ त्यस्तो साह्रो लोडिँदैन, तर पनि लोड्यो भने थोरै थोरै मात्रै हुन्छ क्या, त्यो पिचमा लोड्यो भने चाहिँ ब्लाङ ब्लुङ लगिदिला छाला, तर यसमा चाहिँ त्यस्तो साह्रो हुँदैन। अब एकैचोटि भेटौँ सङ्गीता सिस्टरलाई, भेटेर एकैचोटि सङ्गीता सिस्टरलाई लिएर आउनु पर्ने। सङ्गीता सिस्टर अब हाम्रै हस्पिटलमा हुनुहुन्छ कि अब जाउँ अब त सरर परेर। मैनी बडा बिचरा आज लिखा जुम्रा पर्ने भयो कि ठ्याक्कै आइपुगेँ म चाहिँ हस्पिटल। अब हाम्रो म्यामलाई पर्खिँदैछु, हाम्रो सिस्टरलाई। सिस्टर चाहिँ हाम्रो त्यहाँ माथि हुन्छ कि यहीँ बस्नुहुन्छ नि त। अनि त्यति धेरै यहाँको मान्छेहरू छैन, कम्तीमा पनि यहाँको भनेको काम गर्ने भनेको चाहिँ कम्तीमा पनि तिनजना मात्रै छ। एउटा भनेको चाहिँ यहाँको अब पिउन जस्तै हो भनौँ न, एउटा आन्टी हुन्छ पिउन, अनि दुईजना हुनुहुन्छ, त्यसपछि तिनजना मात्रै हुन्छ कि जम्मा जम्मी। तर अहिले उहाँ मात्रै हुन्छ, अब उहाँलाई लगेर जानुपर्ने हुन्छ। पानी पऱ्यो पऱ्यो, पानीमा नभिज्नु भन्छ। हिजो पनि म पानीमा भिजेर लुत्थुकै भएको थिएँ। आज पनि पुरा यहाँ त फेरि हाम्रो हस्पिटलमा हुँदैन। त्यसको बोर्ड पनि छ नि, के को बोर्ड रे? आपको क्या, आपको बोर्ड पनि छ। हाम्रो बाइकमा लिएर चाहिँ जानु परे त हुन्थ्यो, तर आँप फलै छैन। नफलेपछि एकछिन वेटिङमा बस्नुपर्ने हुन्छ। यहाँ फेरि आज बन्द छ कि फेरि बिहान नै यहाँ नजिक हुँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब मलाई पारी पारी टाढातिर हस्पिटलै देखिनँ, तर यतातिर चाहिँ नजिक हस्पिटल भएपछि सट्टै बोलाएपछि लगेर गएपछि हुन्छ। उनीहरू हिँडेर त आउनु कुरा हुँदैन, तर लगेर गएपछि त हुन्छ। बाइक भएपछि लगेर, नत्र उता पारी पारीतिर मैले देख्छु हस्पिटल हेर्नु नि धेरै टाढा टाढा के, कति धेरै टाढा, अनि टाढा भएपछि भएन। यो चाहिँ नजिकै भएपछि अब यहाँ ऊ माथिको नि यता आउनु सक्यो, यता माथितिर नि यता आउनु सक्यो, तर तमायामा फाल्टै छ एउटा हस्पिटल। अनि त्यो तल तल आफ्नो केन्द्र केन्द्रमा एक एकवटा छ कि, नजिक नजिकै पर्ने खालको भनौँ न। हाम्रो चाहिँ यस्तो खालको चाहिँ यो चाहिँ पहिल्यैदेखि यहाँ चाहिँ चाहिए जति लानुहोस्, चाहिए जति लानु। यहाँ चाहिँ फेरि के के छ साथीहरू, यहाँ चाहिँ अलिक मेटे जस्तो छ कि, सुझाव पेटी, यहाँ सुझाव दिनु पनि पाइन्छ कि साथीहरू सबै। र यहाँ चाहिँ यो बाइक कुदाउनु मजा लागेन मलाई, तर यसको चाहिँ माइलेजको कुरा गर्नु पर्दाखेरि 50 किलोमिटर त यसले नर्मली खायो, नर्मली हानिन्छ यसले। 50 किलोमिटर भनेको त यहाँ होइन, कम्तीमा पनि उता हाम्रो बुलेटको चाहिँ दुई डबल हो भनौँ न। 2 लिटर बुलेट, 2 लिटरले कुद्छ भने, 2 लिटरले नि के कहाँ कुद्छ त 20 किलोमिटर कम्तीमा नि होइन, 2 लिटर 500 भनेपछि 2.5 लिटर पेट्रोलले चाहिँ बुलेट कुद्छ भने यो चाहिँ 1 लिटर पेट्रोलले नै कुद्छ कि, त्यति खतरा चाहिँ हुन्छ यो बाइक। तर बिहानै चाहिँ थोरै त्यो त भयो लोडियो थोरै, तर ठिकै छ, त्यस्तो साह्रो केही भएन। बिहानै दसैँ चाहिँ लाग्यो साथीहरू, अब दिनमा चाहिँ के हुन्छ कोही नि थाहै छैन। दसैँ चाहिँ लाग्यो लाग्यो लाग्यो। दादालाई हेर्नु, आज तेरे नाम बनाइदिएको मैले, तेरे नाम। कस्तो देखिरहेको छ त है? म बवाल देखिरहेको छु नि। ए, मैले मेन टु मेन हेरेँ तपाईँहरूलाई। त्यो के भर्खर उठ, ए उठ। एक्जाम लाग्दो रहेछ हाम्रो। त्यो के हो रान्डरमा एक्जाम, रान्डरको विद्यार्थी त एक्जाम लेखेर आएर त सुतेर पो भर्खर भिडियो रहेछ। कस्तो के कामसाम गर्नु छैन, मान्छेहरू सुते मजाले सुतिरहेछ। ओहो, मजाले सुतिरहेछ है। कडा कडा, लु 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 लु, के गर्छ है, गरी खान्छ है। हाम्रो काक्सलाई चाहिँ मैले यहाँनिर म आउनुहोस् आउनुहोस् भनेर भनिरहेको थिएँ, तर काक्स चाहिँ आउनु भएन। बिहान बिहानै किन काक्स?
काम छ।
किन भन्नु न?
त्यति काम छ।
थोरै काम छ अरे यहाँ त, तर बिहान त खुलिँदैन।
खुल्छ।
10 बजी मात्रै खुलिन्छ।
होइन, मेरो माथि नै।
यहाँ थोरै आउनु भएको अरे, काम थियो अरे। तर काकालाई चाहिँ मैले जाउँ न जाउँ मेरो बाइकमा भनेको नमाने, तर लास्टमा आउने चाहिँ यहीँ रहेछ, होइन त? आउनु त यहीँ रहेछ, तर हाम्रो सिस्टरहरू उठेको छैन। अब यो भित्रबाट हालेको छ कि बोलाएको आएकै छैन हौ। सिस्टरलाई लगेर जाउँ भनेको।
के गर्नु?
हजुर?
के गर्नु?
बुहारी बिरामी छ हौ।
ए।
तर अहिलेको त्यो के त मार्की सार्की पुरा ज्वरो सोरो आउने खालको अहिलेको भाइरल बिरामी भनौँ न।
मैले त्यो बहिनीको छोराको त्यो खोकी लाएर नि, अनि ज्वरो दबाई ल्याउनु आएको, अनि अस्ति अलिक पैसा दिनु थियो बिचरा सङ्गीताको।
ए हो।
त्यो तिर्नु पऱ्यो, अनि दबाई लानु पऱ्यो।
ए, यहीँ छ भने त यहीँबाट उ त्यो गर्दा हुन्छ, माथि त जसरी पनि जानु पऱ्यो होला माथि, त्यो पैसा दिने भनेपछि त।
अँ, माथि जानु पऱ्यो।
जानु पऱ्यो। यहाँनिर छ भने किन्नु पऱ्यो, किन्नु पर्दैन, यहाँ त फ्रीमा पाइहाल्छ दबाई। अनि फेरि पाएन भने चाहिँ माथि किन्नु पऱ्यो, मेडिकल माथि रान्टरमा नि अभियसली छँदैछ साथीहरू। यहाँ आएर पनि अब म्यामलाई लगेर जानु पर्ने हाम्रो सङ्गीता सिस्टरलाई।
हजुर।
आराम उता गइसक्नु भइसक्यो। यो ढोका चाहिँ थुनेर जानु हौ। ढोकाको चाबी चाहिँ कहाँ राख्ने पनि? मलाई नि यहाँ साइनिक्स मगाएको, यहाँ मैले पानी परेको चाहिँ कि पुरै, मैले छाता ल्याउनु पठाएको कि उहाँलाई चाहिँ छाता ल्याउनु जानुभएको अरे। फेरि पानी तप तप चुहिरहेको छ हेर्नु नि। भन्नु म ढाँट्छ त, ढाँट्दैन, त्यतिकै ढाँट्दैन नि यहाँ। अब मलाई त यसरी यसो गर्दा भइहाल्यो, मलाई त यसो गर्दा भइहाल्यो नि। म त टोपी लगाएर।
कति बज्यो नि? 9 त बज्यो, तर चाबी आएको छैन। केही मान्छे नै भए त अफिसमा खोल्नु।
त्यो के बन्द गरेर कता राख्ने चाबी चाहिँ? चाबी?
आउँदैन होला नि मान्छे होइन?
आउँछ होला नि उनी बिहान।
म त माथि चढ्नेवाला हो फेरि होला नि घुम्नु त।
आउँदैन होला, को आउँछ र?
आउँदैन नि को। तर यहाँ काहीँ बेड रहेछ नि त मान्छे।
बस्नु।
यहीँबाट जानु।
यहाँबाट जाँदैन के हुन्छ? बस्नु। छाता चाहिँ म चाहिँ छाता नओढे, म चाहिँ छाता ओढेर आउँछु कि।
ल ल, र म नुहाएको छु के भरे।
हुन्छ। अहिलेको काम सबै सकिसक्यो, आएर पनि सिस्टरले पनि हेरिसकिसक्यो। अनि त्यस पछाडि अब चाहिँ हामी रान्टातिर जानुपर्ने हुन्छ। यो त नलाइकन नआउने, किन भन्दा अहिले चाहिँ पुरै समस्या भइरहेको छ, किन भन्दा पानी परिरहेछ नि त झोइ झोइ। अब यसलाई चाहिँ यसरी लाउनुपर्छ ल, कसरी लाउने भन्दाखेरि बुढीलाई चाहिँ बाइकै लगेर जायो भने होइन। ल रेडी भयो साथीहरू, अब चाहिँ हामी गइन्छ, तर त्यसको अगाडि चाहिँ हाम्रो बडाहरूलाई आज देखाउँ बडाहरू के काम गर्दैछ त। हामी दुईजना बडाउ चाहिँ बिहान बिहान आज यो काम चलिरहेछ, बडाको कडा चलिरहेछ। भन्नु बडा मकै चाहिँ कति छ? यति नै हो आज?
आज यति फेन्सिङ भयो, तर धेरै नगइसक्यो नि हामीले।
धेरै नगइसक्यो तर
दुईटा थाङ्रा नगइसक्यो नि कहाँ।
नगइसक्यो, तर म चाहिँ आज मात्रै भएर यति, आज चाहिँ बिहानभरिमा यति,
यो त आज लास्टिङ हो। यो हल्का, यो अब हामी एक घन्टा सक्छौँ।
एक घन्टामा चाहिँ फेरि फिनिस हुन्छ। हाम्रो बडाउ नि पलाउने बढाउने हुनुहुन्छ। हाम्रो चाहिँ बडाउ चाहिँ दुईजना। ल ल जागिजा भन्नुहुन्छ, सङ्गीता सिस्टरले पल्लो गाउँसम्म पुऱ्याइदिनु भन्नुहुन्छ। अहिले बिहान बिहानै मान्छेहरू आज सबै बिरामी बिरामी छ कि सबै खालको, के बिरामी भन्दाखेरि त्यो मार्के सार्के लाग्ने खालको बिरामी। मैले यो हालिदिएको किन भन्दाखेरि पुरा बिरामीले च्यापिसक्यो क्या मलाई पनि बिस्तारै बिस्तारै। तर साइनिक्स चाहिँ मैले खानुपर्ने हुन्छ, मैले अघि दिइसकेँ दुईजनाबाट। ल दिनभरि आज कामै काम, गाउँमा त यस्तै काम भएको भएको।
म भोलि आउँछु ल।
चिप्लोले यहीँ चिप्लेको अघि, यहीँ चिप्लेको अघि,
अँ, अघि यहीँ चिप्लेको नि हौ बडे।
यो त साह्रै चिप्लिन्छ हौ।
ल यहाँ होइन, सोमसरको घर अगाडि नै यस्तो छ।
वडा अध्यक्ष भन्छ फेरि,
वडा अध्यक्ष भएर के काम होइन, आफ्नो घर अगाडिको बाटो बनाउन सक्दैन
म चाहिँ वडा अध्यक्ष हो, आफ्नो घरको बाटो यस्तो छ अवस्था होइन।
भरे।
होइन यो त लास्टै चिप्लो छ नि यहाँ त। हाम्रो सङ्गीता सिस्टरले मलाई डर दिइसक्यो अन्त बिहे कहिले गर्ने भनेर।
हो ल, त्यो नानी खासै बोल्दैन,
खासै बोल्दैन हौ, घरमा पनि खासै बोल्दैन, अलिअलि गर्छ।
कामहरू गर्छ गर्दैन नि। दिपमा स्कुल गएको तिमी?
अनि क्या तर यो हिलो लाउँदा नि, यो माटो लाउँदा नि बिग्रिहाल्छ यो।
हो। अहिले पानी पनि के साह्रो परेको होइन?
अब बुढोको एक वर्ष छ अब हाम्रो बुढोको एक वर्ष पनि छ त।
एक वर्ष छ? ए, एक वर्ष पनि छैन नि, 4-5 महिना छ हौ बाबै।
बुढो त कृषिमा लागिसक्यो नि, कृषिमा।
अँ, कृषिवालाई सक्यो नि अब त। यो 4-5 महिना चाहिँ गर्नु चाहिँ पर्छ है राम्ररी।
तर बुढो भन्छ गरेँ नि गरेन भन्छ, गरेन नि गरेन भन्छ नि,
आउनु त है,
दुइटै एउटै भएपछि त नि।
त्यही भएर छोडिदिएको होला नि झट्टै।
अझ एक दिन बस्दिनँ नि, शनिबार पनि कुटेको कुटेको कुटेको।
है।
हनुमान क्रस फायर मात्रै सुहाउँछ, क्रस फायर मात्रै सुहाउँछ यहाँ त, क्रस फायर मात्रै सुहाउँछ क्या।
के भन्यो? ए, मान्छेहरू यो के भन्छ पोलिटिक्स भन्ने त्यस्तै हो क्या, जस नपाउने ठाउँ हो क्या, जति त्यो गर्दा पनि।
त्यही त, पहिला चाहिँ सजिलो थिएछ नि, पहिलातिर चाहिँ सबैजना काममा के गर्नु लागेको छ।
खै फोहोर बनाउँदै।
यसपालि निकैजनाले बिहे गरिसक्यो हाम्रो गाउँमा।
के भन्यो रे?
निकैजनाले बिहे गरिसक्यो क्या हाम्रो गाउँमा।
ए अँ, बिजु मिसले झरी पो बिहा गरेर।
अन्त बिजु मिसले त बिहे गर्दैन होला, मान्दै थियो गरिहाल्यो।
42 वर्षको उमेरमा पो बिहा।
यस्तै छ।
तिमी कहाँ जाने अब?
रान्टार।
रान्टार?
ल, अहिले चाहिँ हाम्रो सिस्टरलाई चाहिँ हामीले हस्पिटलसम्म पुऱ्याइदिइसक्यौँ। मान्छे आउँदैछ, त्यही भएर चाहिँ छिटो छिटो ल्याइदिएँ कि मैले, त्यही भएर चाहिँ। नत्र भए अब अरू बेला चाहिँ म ढिलो ढिलो आउनुपर्छ, खानासाना खाएरै भन्थेँ, तर आज चाहिँ छिटो छिटो सिस्टर कुदिसक्यो भने अब रान्टारतिर लागिन्छ। यो हस्पिटलबाट ट्याक्क पर अगाडि मान्छेहरूले नि यस्तो हेरिरहेको छ कि मलाई, आम्मामा कस्तो हेरिदिन्छ कि। अब एकैचोटि रान्टारतिर गएर भेटौँ है त। बाटोमा आउँदा त भाइलाई पनि भेटाएँ, भाइलाई भेटाएपछि थोरै भिडियो त गर्नु लाउनै पऱ्यो, क्यामेरा नपड्केर नहुनेहरू, गोप्रो छैन नि त साथीहरू। यसको फेरि यतातिर हान्नुपर्ने जहिले यो बुढोले बिगारेर। सबैभन्दा डेन्जर बाटो जाँदैछौँ हामी। एउटा मात्रै छ यहाँ माथि, एउटा चाहिँ खतरै छ, त्यसमा चाहिँ कस्तो चाहिँ हुन्छ त हेरौँ है। योभन्दा अलिकति कति भने अब 150 मिटर पर मात्रै हो। पानीले एकचोटि नरोकिकन दिने भयो। एकमा हाल्नु पर्ने अवस्था भयो यहाँ। यो पहिलाको भन्दा अलिकति एकमा मात्रै तान्ने भएको छ साथीहरू। पहिला चाहिँ दुईमा तान्थ्यो, यो चाहिँ सबैभन्दा डेन्जर बाटो हो।
अब छ।
ए, यो त तर केही छैन, दादालाई केही छैन यो। यहाँ त डह्रो चिप्लेछ त, कुन चाहिँ चिप्ल्यो? उल्टो पर्नु खोज्छ त। यो कट्यो भने चाहिँ आनन्द हुन्छ है। चिप्ने डह्रो चिप्लेको पर्दैन भाइ। ल, यो कट्यो अब चाहिँ आनन्द हुन्छ। यसमा त कस्तो उडाउँछ दादाले हेरौँ है। अलिकति नलगाइकन राख न। ट्र्याक्टर आउँदैछ फेरि हो। गएको ल। यो यहाँनिर भाइलाई चाहिँ एउटा काम चाहिँ लगाएँ मैले। भाइ आनन्दसँगले रान्टारसम्म एक्जाम छ भाइहरूको चाहिँ, त्यही भएर बिस्तारै आउँदै थियो, मैले हानिदिइहालेँ भाइलाई। हातमा समात्दा समात्दा भाइ भरे ब्लड फ्याँक्नु हुँदैन है, ब्लड पक्रिनु। ए, हुँदैन केटाहरूले यार। हाम्रो यहाँ चाहिँ यो गाडीमा चाहिँ खासै मान्छेहरू हुँदैन है, अगाडि गाडीमा चाहिँ। साइड लाइट बालेपछि सम्झिहाल्नु पर्यो हामीलाई अगाडि जानु दियो भनेको। यो बाटो नि कौवा छ है, नियमसँगै जानु पर्यो। ट्याक्कै नराम्रो यो छन्। अब दिनदिनै यहाँ कस्तो हिलो हिलो। आनन्दसँगले रान्टारसम्म आयो। भाइलाई चाहिँ त्यो फोन चाहिँ अडेन लगाएँ क्या। त्यसपछि अरू चाहिँ के गरेछ हाम्रो गाउँमा यहाँनिर जेनिफर जेनियल भनेको सबैजना बिरामी भएर कहाँ छ कहाँ छ देखेको छैन मैले देखेको छैन क्या छ। ए, आशीर्वाद कता हो खै, मैले देखेँ नि त नि। कहाँ, कहाँ?
नमस्ते।
आशीर्वाद ठुल्ठुलो, मभन्दा ठुलो चाहिँ नहुनु ल फेरि।
हुँदिनँ, बाबा जस्तै हुन्छु।
होइन ल, हिजो केक चाहिँ कस्तो खायो त हिजो?
अनि जेनिफरको नमस्ते छैन फेरि। ऊ चाहिँ जेनिफर चाहिँ अलिकति बिरामी छ साथीहरू। अहिले चाहिँ भने नि मैले भाइरल ज्वरो कि, भाइरल ज्वरोले मारेछ साथीहरू। अब म पनि यसरी हिँड्नुपर्ने बेलामा त्यो जस्तो गर। ए मेरे को कुछ पता नहीं था पर मैं आ गया इधर। दर्शन दाई, दर्शन दाई सुन्दैन फेरि गरेर सुतिरहेको छ कि। आज के के बनायो त खाजामा भनेको, खाजामा केही छैन जस्तो छ आज। हेरौँ है, थोरै मासु रहेछ, ठिकै रहेछ र दाल रहेछ। के हो यो? What is this? This I don't know. यो भनेको घिउ रहेछ, मलाई थाहा भएपछि गन्ध नै कस्तो बवाल खालको गन्ध आएर चाहिँ क्या, घिउ रहेछ। यो चाहिँ मेरो लागि। ए झन् त सकेछ, नत्र भए मैले उडाइन्थेँ आज, उडाउनु भनेर सोचमा थिएँ कि, तर झन् त भएन। हाम्रो बुनु आन्टी आउनु भएछ फेरि। ए निताईले पनि हुँदैन रे त्यस्तो गर्नु, ल हुँदैन रे ओ।
भिडियो चाहिँ नहेर न त, मात्रै म त किन्दिनँ बरु।
यो रातो रातो, यो चाहिँ रातो चाहिँ ठिक सबले सुहाउँछ क्या, तिमीलाई सुहाउँछ क्या हो। रेड कलर कस्तो दामी छ भन्नु त लु, आमा कस्तो दामी। दाइ त्यहाँ नगर्ने भन्छ, हेर्न, निकालेर निकालेर।
यहाँ नि त भिडियो बनाउँछ।
त्यो लानु लानु न त राखौँ।
त्यो उता फोन राख।
ल। भयो? छिरेन। अस्ति मैले फोनै बनाइदिएको छु कि।
छिया, म त
छिरो गर न। मैले चाहिँ यहाँनिर यहाँ बिजनेस हान्दैछु साथीहरू। फेरि अब कोरोना लगाएर सबैलाई के गर्नु, अब कोरोना लागेपछि यस्तै छ। म चाहिँ यसरी बस्छु, भाइले चाहिँ रोकाएको। ज्ञानमा कहाँबाट आएको नि, दबाई लिन आएको रे कि टङ्क सरै उता खाएर खाएको यता यता टङ्क सर खाएर खाएको।
भिडियो देख्यो भने अहिलेतिर।
अब टङ्कजीले, टङ्कजी चाहिँ खोइ कता गयो, टङ्कजी खाएर गयो कता गयो, खोइ हामीलाई थाहा छैन। पर्खिरहेको पर्खिरहेको थियो, तर यसलाई मैले चाहिँ मैले लगाएको साइनेक्स थियो नि त अघि, मैले पनि खाएँ त्यो साइनेक्स, यसलाई पनि एउटा दिएँ कि, एउटा भन्दा पनि चारवटा दिएँ। यसमा जम्मा जम्मी 10वटा आउँछ, यसमा छवटामा चाहिँ मैले एउटा खाएँ अहिले भर्खरै। बाहिर बिरामी छ है। हाम्रो कलर्स भाइ चाहिँ के गर्दैछ भन्दाखेरि छेउमा जाँदा चाहिँ मास्क लगाएर गर्नुपर्छ कि यस्तै गर्नु। हाम्रो कलर्स भाइ हाँसेछ। होइन भाइ यार, कलर टाउट्स। हेरे हेरे तँलाई हेर्दैछ नि।
कस्तो मजाले हाँसेको थियो।
कुन चाहिँ होला, कुन चाहिँ होला, म यहाँ भिडियो पनि आइसक्यो त हाँसेको। बाफ्रे, मान्छे नचिन्दो रहेछ। भएन तपाईँलाई? लु तपाईँ चुज गर्दै गर्नु, हामी यता गफ गर्दै गर्छौँ। त्यस्तो क्या, एउटा ऊ पर कुकुर हेर्ने कस्तो चाहिँ मजाले सुतिरहेको छ हेर्नु ल, ऊ पर यहाँ कुकुर। भाइरल? भाइरल फेरि भन्नु त। म भाइरल छु। म भाइरल हुन्छ कि? म भाइरल चाहिँ, म भाइरल हुन्छ भन्दैछ।
लु त ल।
आज हाम्रो भाइको चाहिँ के छ भन्दाखेरि नयाँ नयाँ कुरा छ, के भन्दाखेरि भाइलाई सुई पनि हाल्दैछ आज पहिलो दिन। आज कति दिन पुग्यो? एक महिना?
अब जानु।
भाइले एक महिना 12 गते मात्र पुग्छ नि, होइन नि?
यसो त 12 गते पुग्छ।
आज भर्खर 10 गते।
होइन नि हौ। अनि 31 महिना थियो नि त।
31 हो कि?
31 महिना भने चाहिँ आज 10 गते, 11 गते। 29 दिन जति पुगिसक्यो हाम्रो भाइले। 29 दिनमा चाहिँ अब वान पहिलो खोप लाउँदैछौँ आज, परतिर लगेर, पर अहिले होइन, एकछिनमा। भाइ आज कति रुन्छ कुनै थाहा छैन, तर आज चाहिँ सबै प्रायः जस्तो मान्छेहरूले आज सुई लाउने दिन हो, प्रायः जस्तो आज मान्छेहरू सुई लाउन आउँछ है साथीहरू। अब चुज पनि गरिसकेको छ कि यहाँनिर लाग्नु पनि आँटिसकेको छ अब बुनु आन्टी, ए बुनु बोजूले। अब यसको अब राख्ने ठाउँ चाहिँ यो चाहिँ भर्खर अस्ति भर्खर आएको, यसलाई चाहिँ हाम्रोमा प्रायः अरूले चाहिँ कतिमा बेचेको पनि हामी चाहिँ 60 रुपियाँ मात्रै हो। यतिलाई सबैलाई 60 रुपियाँ मात्रै हो। सबै भन्नु पुरै होइन नि, यो वान पिस ल्यायो हो। सबैलाई भने सबै झन्डै भनिदिरहेछ कस्तो। यहाँ राख्नु पर्छ ट्याक्क यहाँ। यहाँ।
ललित मामाको नि।
अर्को यो पनि यता। भाइ बुन्जी। के अरे?
डिम्पल बस्ने रहेछ।
सबैको बस्छ तिनजना कि।
ल हो।
जेनेल छिन पर्ने सबै बस्दैन यसले त। यसलाई त भर्खरै मात्रै थाहा हुँदो रहेछ।
मैले नानीलाई आज मात्रै।
यसले आज मात्रै मजाले, तर पैसा चाहिँ अस्ति दिइनँ कि यसले कस्तो यो चाहिँ नराम्रो कुरा हो क्या साथीहरू, हो कि?
गरिब छ नि त हो, होइन अहिले।
ला माइजू ला, कताबाट माइजू नि? कसरी माइजू? त कि त मामासँग जानु पर्यो। जेनिएफ भान्जाको मामासँग जानु पर्यो। अनि पो त्यो माइजू हुनुपर्ने हो।
गइसक्यो त अस्ति।
के हो कुनि साथीहरू, अब बिस्तारै थाहा हुन्छ के हो कुनि, हामीलाई थाहा छैन।
दुईपट्टि बस्ने रहेछ हौ।
दुईपट्टि त बस्छ त, पहिलादेखि दुईपट्टि बस्छ।
यता मात्रै थियो क्या हौ बोका।
जेनिफर जेनियल दुईजनाको बस्छ हौ। अनि हाम्रो जेनियल भाइ पनि बस्छ। भाइ चाहिँ सुत्ने मात्रै, अरू चाहिँ कतिजना कति भएको बच्चा बच्ची रुन्छ होला, हाम्रो भाइ त कहिले रुनु हुँदैन।
आज चाहिँ रुने होला नि त आज।
रुनु हुँदैन। तपाईँको छोरा पनि रुन्छ अरे हौ? रुन्थ्यो? अँ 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 रुन्थ्यो भन्दैछ, तर हाम्रो भाइ त कहिले पनि रुँदैन पहिलादेखि के। म झन्डै हाने यार सम्झा त।
त्यो बात झाँटेको
यस्तो भन्दा
दाँत चाहिँ जोगा।
यो कपाल पनि त्यस्तै त्यस्तै कलर, यो पनि सेम सेम कलर, कपाल खै के भएर खैरो भएछ यो घाममा धेरै काम गरेर के। काम त खतरा गर्छु नि त म। अब चाहिँ अघि मैले भने सुई लाउने बेला चाहिँ भइसक्यो। अब चाहिँ हाम्रो नितातिर साइरै जान्छु भन्दैछ। अब अघिदेखि वेटिङमा साइरा राखेको थियो, त्यही भएर अब जान लागिसक्यो अहिले चाहिँ। यो त ट्याक्कै अब भाइ सुई चाहिँ लाउने, कसैलाई चाहिँ सुई लाउनु मन लागेको छैन?
नानी आउँछ के आज खुसी भएर जाँदैछ भने रुन्दै आउँछ होला नि।
खै नि अब के हुन्छ, खै नि जेल पनि जाने नजाने ल जेल पनि तिमी चाहिँ अनि बिरामी छ नि त, बिरामीमा चाहिँ जाने भन्छ। अब के भन्नु मैले, खै नि अब के गर्छ नि, जान्छु जान्छु भनिरहेको छ क्या।
ओर्दा अनि ओर्दा भयो त।
अब जेनिफर नै जाने रे अब।
लाज साज छैन, दिन्छु नि म।
भाइ हेर्नुहोस् न यता, मैले माला मामा हजुरको अहिले मैले चाहिँ झन्डु बामहरू हालिदिएको पुरा कस्तो भएर
के भयो छोड तपाईँ
लु जाउँ। अब हामी चाहिँ यतिकै बसौँ। खै छाता चाहिँ पुग्यो?
हजुर।
ल छाताबाट जाने थियो।
अब
साइरा साइरा कहाँ टिक्यो त? साइरा त टिक्यो भने आइसिन्छ सकिन्छ फेरि। कत्रो ऊ सानो मान्छे ठुलो मान्छेहरू आइसिँदा हुन्छ
होइन हौ, मेरो त दिदी त बहिनीको त।
कसरी? म ठुलो मान्छे सानो बनाइदिन्छ यसले त। कहाँ गयो फेरि जानु छिटो यार, ढिलो भइसक्यो।
यो मान्छेले फेरि मेरो
पानी परे परेछ, पानी त रेगुलर परेको परेको छ, रोकेको छैन पानी।
कस्तो खतरा मान्छे रहेछ त हौ।
हाम्रो मोटु भाइ हो क्या। ल अब चाहिँ हाम्रो निताजीहरू पनि जाने भइसक्यो सुई लाउनको लागि। जाउँ सारा सर। म त मेरो अनुहारै कस्तो देखिरहेको छ लागि। ल जानु जानु, आज सबैजना चाहिँ छाता नउडेको नहुने कि छाता उठाएर जानु पर्ने सबै। लु गयो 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 गयो, छाताबाट गयो सबैजना। जेनिफर नजानु पनि गयो। जेनिफरलाई चाहिँ मैले नजानु नजानु पर्दैन जानु भनेको, जान्छु जान्छु भनेर गयो कि। मलाई नै कस्तो देखिरहेको छ हेर्नु त, मार्की लागेर दिमाग खराब।
2000 years.
Marquee त लाग्यो लाग्यो, लागेर के गर्नु त, रात पनि परिसक्यो। मार्की लाग्नु त के, रात पनि परिसक्यो। आजको भर्खरको न्युज तपाईँले हेर्नुभयो त, कति रसुवामा कति क्षति गरेछ उता चाइनाको ड्याम चाहिँ पल्टेर पुरै कतिजना मान्छेले त्यो न्युज हेर्नुभएको छ, त्यो मान्छेलाई थाहा छ होला। कति नेपालको मान्छेहरू कति धेरै मरिसक्यो, चाइनाको मान्छेहरू कति धेरै मरिसक्यो। ठ्याक्कै चाइनाको एउटा ड्याम भनौँ न फुटेर चाहिँ पुरै नेपालमा र नेपाल ध्वस्त, रसुवा ससुवा सबै ध्वस्त। पोखरा जाने केटाहरू अहिले तैनापमा छ। अहिले 350 जना जति मान्छे एउटा बसमा चढेको, त्यो पनि लापत्ता छ सबै। नेपालमा त दसैँ आउनुभन्दा अगाडि यस्तो त बारम्बार भइ नै बस्छ क्या साथीहरू, अचम्म लाग्छ। अनि हाम्रो कलौटे पनि यहाँ छ, यसलाई खोलातिर बगाइदिनु पर्ने कि यहाँ रहेछ। किनभने त्यो हान्छु नि म फेरि, त्यो चाहिँ जहिले यहीँ बस्छ कि साथीहरू, यो त तपाईँलाई थाहा नै छ। नेपालमा बिजोगको बिजोग, रमाइलो बिजोग। दसैँ आउनुभन्दा अगाडि दसैँ लागेर केही छैन, मलाई पनि बिहान दसैँ लाग्यो, त्यो त नर्मल दसैँ हो, तर यो त खतरा दसैँ हो। ज्यानै गएको कतिजना मान्छेहरूको। उयो केटाहरूले ए झन् त बिर्सिन्छ कि भनेको, झन् त बिर्सिने यार। यस्तो गिफ्ट फेरि आइसकेको छ मात्रै, कति 100 रुपियाँको यो 500 रुपियाँ कति रुपियाँको यो सुट चाहिँ
ल 500 रुपियाँको 5000को।
कति 5000 गोटाको सुट के थाहा के थाहा खै के लेखेको छ, खै क्युआरमा चाहिँ कति छ?
यो मेरो उयोबाट आएको हो,
2800 लेख्यो।
उयोबाट आएको। यो त अनि अलरेडी
ओ यार त 2800 अरे, 2800।
अन्त रिमेनिङ चाहिँ 2800 हो नि त। यो त मेरो गिफ्ट आएको युकेबाट।
अनि त्यता जेबाट आयो भने अब के थाहा मलाई
अनि रिमेनिङ चाहिँ 2800 तिर्नुपर्ने चाहिँ 2800 हो नि त। अलरेडी तिरिसकेको त्यो चाहिँ अब बाँकी भएको चाहिँ त्यो हुन्छ नि, बाँकी भएको चाहिँ अब
के बाँकी भयो। मलाई थाहा छैन त्यो कुराहरू, के पनि थाहा छैन, तर किनेछ 2800को माल।
2800 के हो?
हो त हो त, कसले होइन भनेपछि त मैले होइन भनेको थिएँ नि साथीहरूलाई।
यो भयो।
यसलाई चाहिँ घरसम्म यसको घरसम्म पुऱ्याइदिनु पर्ने रे क्या। अब नेपालमा जस्तो पर्छ झन् त हाम्रो गाउँमा चाहिँ खासै केही पनि त्यस्तो साह्रो भएको छैन कि, केही पनि यसपालि चाहिँ पहिलाको चोटि जस्तो भएको छैन। नत्र भए त हाम्रो गाउँमा पाँच थरमा झन् कति धेरै क्षति हुन्थ्यो क्या डेली डेली। यसरी नै पहिरो बाढी आए भए त सत्यनाशै बनाउँथ्यो। अब चाबी त लाउनै पर्यो यहाँनिर यतातिर।
आज चाहिँ हिँड्न जानु परेन, हिँडेर जानु परेन। लु बस्नु बस्नु
त्यो मैले अङ्कललाई भनेको थिएँ होला।
भनेको थिएन अङ्कललाई, बुढो कतै जाँदैन आज भोलि त्यही भएर घरमा।
हो त,
ल अब यहाँबाट
आज चाहिँ मैले आन्टी बाइक दिएर पठाउने भनेको थिएँ, अङ्कललाई अघि फोन गरेर।
हुन्छ।
हो त,
अहिले चाहिँ साथी गफ लाउँछु क्या साथीहरू।
जाऊँ न छिटो।
अब यसलाई पनि मार्की सरोस् भन्न चाहन्छु।
अह,
अब यसरी चाहिँ मार्की सारिन्छ क्या। अब यसलाई पनि मार्की बोल्दैन, नानी नानी भन्ने स्कुल हिँड्दा स्कुलमा जाँदा पनि मार्कीले समस्यालाई बनाउँछ, त्यसबाट स्कुल पढाउनु सक्दैन यसले।
मार्की राख्नु किन हो त, राम्रै हो। मार्की राख्नु भनेको राम्रो कुरा हो त।
कसरी राम्रो छ, मलाई त्यहाँ कति गाह्रो बनाएको छ, तर म त यसो सानोतिनोलाई नर्मली लिन्छु है।
त भनेको तेरो के भन्छ, इम्युनिटी पावर अलिक कम छ, मेरो भन्ने अलिक धेरै छ, त्यही भएर मलाई केही हुँदैन।
कुरा गर्छ गफ नगर्नु भाइ, मेरो चाहिँ धेरै छ।
अँ,
लु अब चाहिँ हामी लाग्छौँ यहाँबाट ट्याक्कसँगले। अब यसले फोन पक्रिन्छ। ल हाम्रो चाहिँ जानुपर्ने रेडी भइसक्यो अब चाहिँ। तर यसले चाहिँ यसमा चाहिँ जहिले पनि यसको चाहिँ बुढोले बिगारेको छ कि यहाँबाट चाहिँ हुँदैन। हामीले त तर किकमा देखा केटा, यो फेरि देखाउन सक्दैन फेरि।
म देखाउँदिनँ
एकै सर्टमा किकमा भइसक्यो।
लडाउनु त लडाइदिनुहोस् नि अस्ति जस्तो।
ल गएको त नि, गएको राजु।
Bye bye, see you tomorrow.
Okay bye bye.
ओए, यसले त हिरो हिरो लान्छ है।
स्ट्यान्डमा हाल्थेँ नि के हो, स्ट्यान्ड चाहिँ झन् त लाएर हिँड्छ नि मैले। अब जाउँ, हाम्रो गाउँमा यस्तो हिलो छ नि, यस्तो होइन याम हिलो त नियमबद्ध रूपमा चल्नुपर्छ है।
हेलमेटको प्रयोग गर्नुपर्छ, सेफ्टी is important.
उ लानको अहिले ला हो, ला
अँ छैन छैन, गएको यहाँ मारेको होला। यस्तो हल्लिएर पनि कसरी चाहिँ भिडियो हुन्छ?
अलि अलि माथि चाहिँ राख्न, तेरो हातमा चाहिँ नराख्न, त्यसले फेरि भिडियो चाहिँ त्यस्तो नगर्न।
अलिक म नु परिनँ।
ल ल बिस्तारै गएको ल हजुर। अब चाहिँ हामी यसको घर जानु लागिरहँबाट धेरै लाग्दैन, यसको घर जानु लागि चाहिँ मात्रै 5 मिनट्स मात्रै हो। तर यसलाई घरसम्म बाइकमा पुऱ्याइदिनु मन छ। यहाँबाट चाहिँ हामी ग्रिन हिल चाहिँ लु राइट साइड जान्छ, यहाँबाट हिँड्दै जाने कि यसले चाहिँ मलाई हामीलाई घर
अह, म बाइक जानु भनेर तल पर्खेर बसेको, तर मलाई थाहा थिएन बाइक चाहिँ थियो भनेर।
यसलाई मलाई नत्र भए हिँडाउँदै भने घरसम्म लान्थ्यो कि यसले।
अँ, तान्दै तान्दै पनि लान्थ्यो त्यो त,
अहिले वाक्कै लाउने भयो मलाई चाहिँ। अस्ति नै म यसको आम्मा यस्तो छ नि, आज चिप्लिँदैन केटाहरू,
के थाहा।
चिप्लिँदैन केटा, त्यो त अब त्यस्तो नसोच न। बाटो चाहिँ अलिक झ्यास रहेछ है,
अलिक अलिक राम्रो भएको हुन्छ, अस्ति चाहिँ कस्तो नराम्रो
तर यो पुरै यो अलि लेउ जस्तै जस्तै भनौँ न, यो पुरा चिम्टे माटो भएर पुरा चिप्लिने रहेछ। यहाँ चाहिँ अस्ति हामी थोरै लोडेको थियौँ, तर यसमा चाहिँ म स्किलले लानेवाला छु आज चाहिँ, चिप्लिँदैनौँ।
यहाँनिर चाहिँ अस्ति होइन।
तर ओभर यहाँ चाहिँ चिप्लो नै छ है, चिप्लिँदैन भन्दा चिप्लै छ है।
अस्ति चाहिँ फोन पनि यसरी बोकेको थिएन, आज चाहिँ लड्यो भने फोन पनि गयो।
ए भाइ म स्किलले लगाइहाल्छु, मेरो फोन भनेपछि त्यहाँनिर स्किलले नै लानुपर्छ भन्ने कुरा जानकारी।
आइफोन भनेको चाहिँ प्राण हो है, प्राण।
मेरो चाहिँ प्राणै हो केटा, हेर त्यो चाहिँ के हो कोनी
मेरो चाहिँ के होइन, मलाई त एन्ड्रोइड मनपर्छ। ओए युटर्न दिनु खोज्छ त अनि त्यो मान्छेले त।
एनर्जी बेस्ट। ए भाइ नगर न त्यो अब पछाडिको चक्का थोरै भइहाल्यो नि त। यसो खोलातिर चाहिँ एकचोटि चाहिँ सिटी बजाइदिनु पर्छ है साथीहरू, हरन
ओइ आज एक्लै जानु सक्छस् अनि, तल मान्छे मरेको छ त अनि।
मजाले। मान्छे मरेको छ, त्यो मान्छे चाहिँ भुल जान्छ होला,
तेरो बाइक पछाडि आएर बस्ला नि।
बस्दैन त्यो बोजू बस्नु सक्दैन नि त।
अनि क्या उडेर बसिहाल्छ नि अब।
आमामामा अब शक्ति छ उसको त होइन,
मेरो त सक्यो त अब,
यसको चाहिँ यहीँसम्म यसको डेस्टिनेसन चाहिँ ट्याक्कै।
मेरो डेस्टिनेसन चाहिँ यहीँसम्म।
अब यसको डेस्टिनेसनमा चाहिँ आइपुग्यो। अब मेरो डेस्टिनेसन चाहिँ जानुपर्ने हुन्छ।
तर सबै चाक चाहिँ भिजेर हिँड्दै भयो, चाक भिजेर हिँड्दै भयो।
के भयो अरे, चाक भिज्यो पनि जान। अब
अनि अब मैले चिसो लाग्छ भाइ, के हो
चिसो लागिरहेछ। अब हाम्रो गाउँमा चिसो लाग्यो भने चाहिँ के गर्छौँ भने हामी चाहिँ आगोमा आगो ताप्दै बस्छ भने चिसो चिसो हटेर जान्छ। अनि हँ?
ग्यास्ट्रिक पनि हुन्छ भारी। ग्यास्ट्रिक पनि हुन्छ।
ग्यास्ट्रिक भयो नि, तर ग्यास्ट्रिकको उमेर अब ग्यास्ट्रिकको चाहिँ के औषधि छ भनेर त सोध्छस्, भनिदिउँ।
भन् त एकचोटि।
ग्यास्ट्रिकको चाहिँ टक्क परेको
राति पनि
कोदोको ठ्याक्क परेको त्यहाँ तिन पानी हान्थ्यो त, तिन पानीलाई स्याट झानेर खाइदियो, यस्तो खतरा हुन्छ।
कहाँ पानी?
मैले खान्छ भनेर नसोच्नु पनि, मैले खाँदिनँ नि, फेरि यसले खान्छु, त्यो त खान त त्यसले चाहिँ सही हुन्छ कि।
म त खान्छु। अँ
यो त झिरी देखिरहेको छैन आज। ल गएको म जानु। ल छोरा आयो है,
डर लाग्दैन तँलाई?
छोरा आइसक्यो यहाँ, छोरा आइसक्यो।
कि जाउँ न माथि एकछिन जाउँ न भात खानु।
अँ यो भाइलाई बोकेर लानु पऱ्यो, लोडे नि त यहाँ तल। गर्छ म गएर खाना खानु पनि ढिलो भइसक्यो, अब लाग्यो म त।
त्यो
ल राम्रोसँग बस, राम्रोसँग खाना खा, त्यहाँ चाहिँ मम्मीलाई दुःख नदिए केटा हेर, स्कुल पढाएर राम्रोसँगले। अब मार्केला सरियाले मलाई आनन्द भइहाल्यो, अब घरतिर लाग्दिउँ। एकैचोटि घरमा होइन बाटोमा गएर भेटौँ है त, एकैचोटि घरमा गएर भेटौँ ल।
तँलाई पनि सेनिटाइजर छर्किदिएर म।
सेनिटाइजर के सेनिटाइजर के हुन्छ?
अँ अब कम्युनिकेबल डिजिज सरुवा रोग भएपछि होइन सर्टी पानीमा जाने।
अब जे भाइ म त्यस मलाई त अब मेरोबाट त्यो तँलाई छोडेपछि अब मलाई बालै भएन, बालै फरर अब चलिदिउँ घरतिर सरार छोड्दा।
हेर्न हेर्न जानु मेरो भाइ, लैत मेरो भाइ जानु।
ल ल
बाई।
बाई बाई, गएको तल गएर भेटौँ। ल म चाहिँ अहिले सब घर पनि आइसक्यो, बाइकको चाबी पनि ट्याक्कै छ, केटाहरूलाई पुऱ्याएर पनि आइसकेँ क्या। यो चाहिँ अब यतातिर यहाँतिर राख्न पडेङ्गा। मेरो एउटा बिलुम त यता पो रहेछ त। अब खानासाना खाइन्छ, त्यसपछि काम फेरि जहिले डेली। आज झन् त पानी परेको छैन यार, पानीको पानी नै धेरै भएर हो कि पहिरो बाढी आएको पनि थियो हाम्रो चिनमा, चाइनामा। घरमा मेरो पनि स्वागत मन्तव्य छ यी यस्तो छ आजभोलि चाहिँ। हेर्नु ल यहाँ मेरो ए बर्थडेको त हटाएको, हाम्रो मम्मी सुतिसकिसकेको छ नि।
यो को हो? यो माइलोमा हो?
माइलोमा त झन्
के भनेर लगाएको छ त्यहाँ?
फोटो हाल्छ नि तपाईँलाई,
के भनेर लगाएको छ?
के पनि हाल्ने, म मामाले फोटो हाल्नुपर्छ, मम्मीले चाहिँ के भएर भन्ने हुन्छ।
बत्ती पनि बलिरहेको छ त्यहाँ।
बत्ती बालेको नि हौ मन्दिरमा नि,
के भनेछ त्यहाँ?
गुम्बामा हालेको अरे। के भन्ने त?
बर्थडे छ भने दा ललितको, मैले त फोन पनि गरेन दा त अन्त।
बर्थडे छ अरे त फोन गरेर त मामाले म्यासेज गरेर त मम्मीले हेरेर हुन्छ, अहिलेसम्म हेरेर हुन्छ।
कहिले?
हाम्रो मम्मी चाहिँ सुत्ने टाइम पनि भइसक्यो साथीहरू यतिखेर।
छोरी यहाँ मामा लगाएर फेरि
हे भगवान् विष्णु की जय हो।
फेरि लग कसले सुनायो फेरि बर्थडे भनेर? फेरि सुनायो। म त भन्नु लागेन के हो, म त बिरामी भयो बा के भयो बा सके कि मान्छे भनेर पो।
आम्मामा
के भयो?
सके कि कुरा पो गर्यो अझ। हाम्रो मम्मी नि खतरनाक मान्छे हो कि, सके कि कुरा पो लिइदिरहेको कि। अब मैले के भन्नु, खाना खाइसकेको
भकाइ खा गर।
मैले, मलाई मात्रै
आँटो गराएको छ नि पनि।
के तरकारी
दाल भात सब्जी को छ के के छ?
ल त्यहाँदेखि खाइँदैन त फेरि गुन्द्रुक भन्ने खाइँदैन नि फेरि, मैले गुन्द्रुक त फेरि I hate गुन्द्रुक।
गुन्द्रुक त निकै पौराको चाहिन्छ क्या गुन्द्रुक छर्नु त।
निकै ए म त गुन्द्रुक पौरख भयो नि म त खान्न,
गुन्द्रुक बनाउनु निकै तागत चाहिन्छ भाइ।
तागत भन्दा म खान्न हो, खान्न गुन्द्रुक त म सिगान पोल्छु तर खान्न। अनलाइन छैन होला हो, काट्दिनँ अनलाइन छैन भने। हाम्रो कुन फुल फुलेछ त हेर्ने हो, हेर्ने यो फुल फुलेछ ट्याक्कै। यो चाहिँ हाम्रो तिवारी फुल, तिवारी फुल फुल्न थालिसकेको छ यार, सबैले खाना खाइसकेको। अब मन्जिल भाइ कहाँ छ कुन थाहा छैन, त्यो केटा खै जहिले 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 त्यस्तै त्यस्तै हो कि, त्यो केटा घरै बस्दैन प्रायः, खै भेट गर्दा अलिक सुध्रिन्छ भने केटा सुध्रिँदैन क्या। हाम्रो खानामा के छ भन्दाखेरि ट्याक्क सक्दैन हेर्नुपर्छ। दाल त रहेछ त्यहाँ तल, त्यो देखाउँछु दाल। आइफोन हो भने दामी देख्छ नि त, त्यही भएर भिडियो गर्नु मजा आउने कि। हो रहेछ यहाँनिर मालपानी रहेछ यहाँनिर थोरै। त्यसपछि हाम्रो भनेको यहाँनिर मासु रे यहाँ माम रहेछ। त्यस पछाडि म डल्ले खोर्सानी यस्तो दामी फलेको ल्याएको रहेछ कि हाम्रो ममले। त्यस पछाडि अर्को भनेको दामी त आगो बलिरहेको छ यहाँ, यो चाहिँ ताप्न पनि मिल्छ कि पुरै आम्मामा। तर अहिले चाहिँ नर्मल टाप्नु पर्दैन, किन भन्दाखेरि अहिले त फाल्यौँ यो। पहिला हामीले के गर्छ तपाईँले गर्छ गर्दैन, यस्तो कुनै केहीतिर यसरी ट्याप्पै टाल्थ्यो अनि यसरी टाल्थ्यो नि त यसरी, अनि फेरि अर्कोचोटि के खानु मन लाग्यो यही तानेर फेरि खान्थ्यौँ कि धोएर। त्यसो गरे गरे कतिजना मान्छेले यता यहीँ टाल्ने, ए तल भुइँतिर झऱ्यो, त्यस्तो हुन्थ्यो।
अब खाइन्छ, मजाले खाइन्छ मजा। तर स्याड न्युज यार, एकदम स्याड न्युज। आज लास्टै मलाई कस्तो लाग्यो, नराम्रो लाग्यो कि। सबै न्युज हेरेको मैले, तर रसुवामा पुरै, म उता चाइनाको ड्याम फुटेर आएर सबै ध्वस्तै बनाएको छ। कस्तो ध्वस्त कि, डेन्जर ध्वस्त कि। अनि अर्को भनेको फेरि रेप काण्ड, कति भने 16 वर्षको भाइले, 16-17 वर्षको भाइले 3 वर्षको बहिनीलाई, सानो फुच्चीलाई, 3 वर्षभन्दा नि 30 महिनाको फुच्चीलाई, ए, 30 महिनाको फुच्चीलाई एउटा केटाले 30 महिनाको फुच्चीलाई दुईटा घटेको घटना छ कि। कस्तो कि दुईटा घटना। हाम्रो त लास्टै, नेपाल त लास्टै बिग्रिसक्यो। त्यही त भने त, एकजना 3 वर्षको बहिनीलाई चाहिँ त्यो 16 वर्षको केटाले अब कुरा मुखबाट ननिक्लिँदाखेरि एउटा अलिकति बोल्न नि कस्तो नराम्रो, अब रेप गरेर मार्दैछ कि पुरै। त्यो 3 वर्षको बच्चा, 3 वर्षको भनेको त नर्मल भर्खरै बोलेर थोरै अलिकति जान्ने मात्रै हुन्छ कि, थोरै मात्रै अलिकति नर्मल, उसले त not sense, उसको सेन्स दिमागै हुँदैन कि। त्यस्तो डेन्जर त्यो। म त नेपालमा त के हो के हो आज के लाग्यो, जेनजी आन्दोलन हुन्छ के हुन्छ हो। अलिक केटीहरू, केटी मान्छेहरू चाहिँ अलिक बी केयरफुल, अलिक केयरफुल तरिकाले धेरै केहरू काम गर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि त्यस पछाडि जो पायो त्यहीलाई विश्वास पनि गर्नु हुँदैन तपाईँहरूले। अब किनभने विश्वास नै हो सबैभन्दा घात भनेको विश्वास हुन्छ। त्यही भएर विश्वास जो पायो त्यसलाई नगर्नु होला, नचिनेको मान्छे, अन्जान मान्छेहरूले बोलाउला। कतिपय चाहिँ हाम्रो के हुन्छ भन्दा साइबर क्राइम, अब नेटवर्किङमा पनि धेरै कुराहरू हुन्छ। किन भन्दा अहिले त फेसबुक, इन्स्टाग्राम, उता टिकटकदेखि लिएर पुरै कति वाट्सएपदेखि लिएर इन्स्टाग्राम, फेसबुकदेखि सबै कुराहरू चाहिँ अहिले चाहिँ लगत्तै इन्टरनेटमा पाइन्छ। तर मान्छेले त्यसमा चाहिँ धेरै कहीकतहरू गर्छ क्या। त्यसमा कुनै मान्छेले चाहिँ के को फोटो हालेर म यो हो भनेर बोलिदिन्छ, पछाडि भेट्नु जाँदा अर्कै मान्छे हुन्छ। अनि अर्कै मान्छे हुँदा केही चाहिँ रिसिपी रहन्छ, रिसिपी रहेपछि त्यहाँनिर रिसिपी भएपछि कुनै गुन्डा खटाएर त्यसलाई अब मारिदिने या किल हानिदिने खालको हुन्छ कि। त्यस्तो प्रायः न्युजहरू मैले पुरा सुनिरहेको छु। त्यही भएर अलिकति बी केयरफुल, सबैजना बी केयरफुल हुनु होला। किन भन्दा अहिलेको मान्छेहरू त्यस्तै खालको छ। किन हो किन हाम्रो गाउँमा चाहिँ प्रायः त्यस्तो छैन, तर पश्चिम भनेर पनि नभनौँ, तर पश्चिमेली क्षेत्रमा चाहिँ प्रायः म त्यस्तोहरू देख्छु कि। अनि झापा क्षेत्रमा त्यस्तोहरू देखिरहेको हुन्छु मैले पुरै मान्छे काटा काटा यार। एउटा अस्तिको न्युज मात्रै, भर्खरको न्युज, आज कति धेरै स्याड न्युजहरू मान्छेको पुरै। अस्ति नै भर्खर आफ्नै बुढाले आफ्नै बुढीलाई मारिदियो क्या पुरै। मारिदियो भन्दा नि, चक्कुले हानेको हानेको गर्छ, तर कति मान्छेले भिडियो गरे, तर त्यसलाई त्यो नहान भनेर ढुङ्गाले हान्यो भने त भइहाल्थ्यो नि त, र ढुङ्गाले हान्नु नसकेको मान्छेहरूले। अनि त्यस्तो भएर तर त्यो मान्छे चाहिँ मरेको छैन, त्यो चाहिँ बाँच्यो भन्छ हस्पिटलमा गएर। त्यस्तो छ। अहिले चाहिँ पुरै नेपाल त ध्वस्तै भइसक्यो भनौँ न। अरू त्यो बाढी पहिरोले मात्रै होइन, अरू कुराहरूले नर्मली आफ्नै आफ्नै अब भनौँ न छोराछोरीको आफ्नै अब मान्छेहरूले नै गरेर मान्छे मान्छेलाई नै मार्ने भइसकेको छ क्या। म त डेन्जर कस्तो नराम्रो लाग्छ क्या नेपालको यो कुराहरू सुनेर चाहिँ। स्याड, कस्तो नराम्रो लाग्यो मलाई अघि हेरेर। कति मान्छेहरू मरेर कति त्यो पुल नै बगाइदियो क्या, त्यस्तो खतरा बाढी आएको पुल, त्यो खतरा ड्याम, ड्याम भन्दैन पुल हुँदैन त्यो आकाशे पुल खतरा, त्यो अब सिमेन्टहरूले बनाएको खतरा हुन्छ नि त, त्यो पनि बाङबुङ त्यो पानीले बाढीले हानिदियो, त्यस्तो खतरा भएको थियो। म त डेन्जर लाग्यो, खतरनाक। अब खाना खानुपर्ने हुन्छ, यति अब खाना खाएर चाहिँ मजाले लिनुपर्ने हुन्छ। मलाई पनि मार्की लाग्दैछ कि हाँच्यो आउनु न हराएँ। आउनु खोज्छ, हराइहाल्छ कि। अब खानासाना खान्छु, त्यस पछाडि इन्डिङ सुताइ हुन्छ कि। त्यो न्युज मात्रै किन? मलाई पनि हेरौँ न अलिकति थोरै। हेर्नु यता यता डन्डीफोर यता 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 त डन्डीफोर आएको थियो। कस्तो आज त के भएर के भएर डन्डीफोर पनि पुरा आइरहेछ होइन। प्रेसर बढेर 140को मुनि 100 छ। अस्ति हाम्रो 126, 126को मुनि 80 के कति हुन्थ्यो, म 80को मुनि 100 हुन्थ्यो एकचोटि त। अहिले त कस्तो बढेछ कि, रिस पनि खतरा उठेछ नि त, बेहोस नगएको छ नि, रिस उठेर कस्तो भएछ कि। फेरि मुस्काएर खडा ह्यान्डसम छ नि दाइ, फेरि लु सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु लु। ल अहिलेसम्म उठेको छैन, लु अहिलेसम्म उठेन रहेछ। यहाँ भात खाने बेला भइसकेछ कि, सुत्दै हेरेर रहेछ कि। आमा, भात खान आउनु त लु, सुतिरहेछ। एक्जाम लेखेर आएर चाहिँ सुतेको नि, खानु पर्दैन। पुरा मान्छे अघि कहाँको मऱ्यो भनेर मान्छे माथिको मरेको छ कि, माथि भूपेन्द्र दाईको आमा। भोलि कुरा गरौँला, गयो भने कुरा गरौँला, गएन भने कुरा नगरौँला है त। माथि बाटोमै खाइन्छ खाना, खाएर भेटौँला एकैचोटि।
Bye bye.
A few moments later.
बल्ल बल्ल खाना खाएर निक्लेँ। अहिले अब कता कता चाहिँ कुन कुन ठाउँमा क्षेत्रमा चाहिँ पहिरो गएको छ भनेर, पहिरो बाढी पहिरोले क्षेत्रमा चाहिँ असर गरेछ भनेर म एकचोटि सुन्छु ल। किन भन्दा अहिले चाहिँ हाम्रो फोन गर्दा पनि त्यसको रिङटोन सुनाउने भएको छ क्या। हेर्नु ल, नपत्याइ।
भोटेकोशी नदीमा आएको बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन लगायतका जिल्लाका नदी तटीय क्षेत्रमा बसोबास गर्ने घर परिवारलाई सुरक्षित स्थानमा रहनुहुन अनुरोध छ।
सुरक्षित रे सुरक्षित मरिसक्यो कतिपय मान्छेहरू यार, सुरक्षितमै छ अझैसम्म नि। पुरा रेस्क्यु टिमहरू चाहिँ लागिसक्यो कतिपय ठाउँमा। तर अहिले फेरि एउटा ब्याड न्युज पनि भएको छ। माथि मान्छे मर्दा मऱ्यो त्यो भूपेन्द्र दाईको आमा। त्यसपछि अर्को ब्याड न्युज के छ भनेर भनिदिउँ तपाईँहरूलाई, अर्को ब्याड न्युज पनि सुनाउनेवाला छु। आज धेरै ब्याड न्युज, कस्तो कस्तो ब्याड न्युजहरू मैले सुनेको छु। आज पहिला त्यो दिपेन्द्र दाई चाहिँ त्यो ठाउँबाट खस्नु भएको थिएन, जुन हाम्रो उता कहाँ मान्द्रेभिर भन्छ त्यसलाई, कहाँ होइन मान्द्रेभिर भन्छ। मान्द्रेभिरबाट फेरि अटोवाला को भनेर फिक्स भएको छैन, तर अटोवाला चाहिँ ड्राइभर र अटो सँगसँगै अब कतिपय मान्छेले हाम्रो घरमा चाहिँ के भने सेले तान्यो होला यदि यता यता उता भन्ने हुन्छ, तर एकजना मान्छे आज फेरि अटोबाट झर्नु भएको छ अरे त्यही ठाउँबाट। कसरी यार, कसरी पोसिबल हुन्छ यो कुरा? त्यही ठाउँबाट झर्नु भएको छ अरे। के छ अत्तो पत्तो थाहा छैन, अहिलेसम्म खोज्दैछ। अब हामी पनि जानुपर्छ कि बा के हुन्छ थाहा छैन, तर गयो हुँदैन होला, किन भन्दा रात भइसक्यो अहिले त 11 बजिसक्यो नि त। त्यसरी अहिले भर्खर खाना खाएको 11 बजी मात्रै। अनि ब्याड न्युज, ब्याड न्युज चाहिँ पुरै ब्याड न्युज मात्रै के साथीहरू, यस्तो ब्याड न्युजहरू, अरू कस्तो कस्तो नराम्रो नराम्रो ब्याड न्युज। आज त आजको दिनै के हो के हो, सबै ब्याड न्युज मात्रै आइरहेको छ कि। अरू पनि ब्याड न्युजहरू छ यहाँनिर हेर्नु ल, कस्तो डेन्जर के हो। हेर्नु, म देखाउँछु। यो चाहिँ मेरो फेसबुक पेज हो, तपाईँहरूले यहाँ गएर नि हेर्नु सक्नुहुन्छ। ट्याक्कै यहाँनिर हेर्ने, यस्तो डेन्जर डेन्जर कुराहरू चाहिँ हेर्नु, यस्तो नि भएको छ कि अनि एउटा पुलले अर्को पुललाई लडाइदिएछ क्या, त्यस्तो डेन्जर। उफ, तपाईँहरू हेर्नुभयो नि, यस्तो डेन्जर भइरहेछ कि। अर्को भनेको अर्को हेर्नु, मान्छे यस्तो भइरहेछ, मान्छे यसरी त्यो रुखमा आएर टाँसिरहेछ क्या, यस्तो खालको न्युजहरू छ। अर्को भनेको हेर्नु, यो चाहिँ यो मान्छेहरू के भएको बगाएर ल्याएर, तर यिनीहरूले चाहिँ पुरै यो अब हुन्छ नि यो ग्यासहरू निकालेर ल्याएर चाहिँ के कतिपय मान्छेले ज्यान जोखिममा ज्यान गुमाइसक्यो, तर मान्छेहरूलाई चाहिँ मात्रै ग्यासको सवाल छ कि ग्यास उचालेर हिँड्दैछ। अर्को भनेको नि यहाँ पुलले तिनवटा पुल ल्याएर चाहिँ क्या। अनि अर्को भनेको नि यहाँ के छ, यहाँ मजाले स्पष्टसँगले हेर्नु ल, मान्छेको खुट्टा छ क्या यहाँ, हेर्ने देख्नुभयो नि, तेरिका दिमाग खराब। मान्छेको खुट्टा मात्रै, शरीर केही छैन, खुट्टा मात्रै। बाढीले कता गएर कता ज्यान, कता टाउको, कता खुट्टा, कता केही छैन, त्यस्तो अवस्था छ कि नेपालको अवस्था के हो के हो। दसैँ तिहार सुरु हुँदैछ, अस्तिको पर्व पनि यस्तै भएको थियो, अहिले पनि यस्तै। अस्तिचोटि जेनजीले आन्दोलन गरेको थियो, अनि त्योभन्दा अगाडिचोटि धेरै पहिरो बाढी पहिरो गएको थियो, योचोटि फेरि दसैँ तिहारभन्दा अगाडि यस्तो बाढी पहिरो आयो। म त झन् त अघि बिहान थोरै त भयो, तर त्यो नर्मली खालको त्यो केही पनि होइन, थोरै असर त गऱ्यो त्यो लोडीभरि अर्काको बाइकमा, झन् त्यो असर चाहिँ गऱ्यो साथीहरू। यसपालि के हो, म त अचम्मै दिमाग खराब निशब्द छु।
2000 years.
ठुलो ठुलो हेरेर चाहिँ के हेर्नु भएको आमा। अब देशको हालत त्यस्तै छ त, अब के गर्नु, भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। आज बिहान पनि भइसक्यो, कामसाम सबै गरेँ मैले। अनि अब चाहिँ आज के हुन्छ थाहा छैन। अनि त्यही भएर नयाँ च्यानल सब्सक्राइब, लाइक गर्नु नबिर्सनु होला। यति भन्दै ल बिदा लिन चाहन्छु। न्यू डे न्यू भ्लगमा फेरि भेट्नेछु। यति भन्दै बिदा लिन चाहन्छु। जय नेपाल, बाई बाई।